नमस्ते हजुर, आज चाहिँ हामी सानोतिनो बर्थडे मनाउन गइरहेको छौँ।
कहाँ जाने?
लोकेसन ए ए ल वाटर नेपाल ल ल ल के भन्छ कति आयो पैसा?
5 minutes, 5 minutes, okay?
ल ल पठाइदियो, ल ल ल
हेलो।
उता बस, उता बस न, उता बस ल, दिदीसँग बस।
अब दिदीसँग
ल,
एकछिन हौ, म त यसलाई पो हतार हुन्छ।
ल ल ठिक छ ठिक छ।
खै भिडियो नगर्ने?
Hello guys,
hello guys, अनि
welcome to मेरो देवर देवरानीको च्यानलमा। साँच्ची बनाउने आज भ्लग? हाम्रो आज बर्थडे पार्टी शोभा कुमारीको।
अनि टुगेदर है ल।
अनि
केक काट्ने।
अनि हामी चाहिँ केक काट्न आउँदैको छौँ।
कसको बर्थडे हो आज?
शोभा कुमारीको।
टुगेदर ह्याप्पी बर्थडे गर्ने।
नाम शोभा कुमारी हो।
मैले शोभा कुमारी।
एकछिन है, 1 2 3 ल एकछिन।
ल।
शोभा कुमारीको बर्थडे।
झिक्र गरेपछि
एकछिन पख ल मायालु।
झन् झिक्र गर्छ नि, ह्याप्पी बर्थडे भन है दिदीलाई।
कस्तो ल मेरो ब्राइटनेस कम भयो।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Shobha. Happy birthday to you. ल, okay. Okay, ल, काट, काट।
आमा, के लान्छ? हजुर, ल, खानुस्, ल, खानुस् खानुस्।
त्यहाँ उसबाट।
कस्तो लागिरहेछ छोरीको बर्थडेमा?
रमाइलो। अब लास्ट इयर हो टिनेज, त्यसपछि खतम हो जाएगा।
के खिलाइदेऊ शोभा? ल, सबैजनाले के खिलाइदेऊ यहाँ?
ठुल्ठुलो मान्छेले खुवाउँ न।
होइन, it's okay.
म त झन्
सबभन्दा ठुलो नै तिमी हो।
सबभन्दा ठुलै मै पो हो त।
सबभन्दा सानो म हो।
यहाँ राखिदियो।
यहाँ हुनुहुन्छ मनाङको डङ, मनाङको डन। हेर हेर, यत्रो ठुलो भए पनि बच्चा जस्तो जिस्किराखेको।
छोरालाई छोडेर
काम पनि गर्छु म।
लुगा लगाएर नाच्नु मोडल क्या,
लुगा लगाएर डान्स गर्दा पैसा आउँछ क्या लुगा लगाएर।
अब चाहिँ डान्स सिक्नु लागेछ।
कुन भैँसी हो?
एउटा केही काम गर्नु आउँदैन, सब आमाले।
रातो।
हो र?
नाच्नु मात्रै आउँछ, केही आउँदैन।
हो पूर्णिमा।
कस्तो थाहा पाइदिनु?
खै त खाना बोलाउँछ अरे, बोलाइ त उसले हामीलाई।
कहिले?
के भने रे?
खानु बोलाउँछु अरे पूर्णिमाले नै आफै पकाएर।
हो र?
होइन अब हङकङ जाने बेला मात्रै बोलाउने होला, त्यसमै रिसाइदिने होला क्या।
हो र? हो र?
तिमी आफ्नै हातले पकाएर खान्छु भनेर जस्तो लाग्छ है।
अँ, खाउँ खुवाउँछु भनेको छु मैले।
ए साथी, तिम्रो हातको खिलाउँछु भनेर है, म त
कहिले?
कुन चुलीमा त? यही चुलीमा?
अँ।
ल ल।
अब निनीहरू आउँछ।
हेलो।
शोभाले खान्छ।
11, अब 11 त एक्जाम
ओ यहाँ हेर, शोभा भन्दा चाहिँ मेरो हातको खाना कस्तो हुन्छ?
हो, तर बनाउनु चाहिँ बनाउँदैन है, कहिले मिठो चाहिँ मिठो बनाउनुहुन्छ है।
अनि कहिले खानु त हामी?
बनायो भने चाहिँ मिठो बनाउनुहुन्छ।
जिन्दगीमा खाएको छुइनँ।
उसलाई चाहिँ बिना दिदीले पठाएको।
अँ, राम्रो रहेछ।
कहिले खाने हामी चाहिँ?
अब निनीहरू आउनुहुन्छ हङकङबाट होइन, अनि त्यो यसपछि।
अभि कति छुच्चा भएको नो भन्दैछ त्यो।
अँ हो, ए त्यो मासु गरेर चाहिँ तपाईँले दिनुभयो हो?
आज हामी
यस्तो कभर चाहिरहेको थियो सुरेनाले, प्लिज तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ बाबुलाई एकदमै यस्तै खालको पठाइदिनु होला, धन्यवाद।
हस् हजुर, अनि अरू के छ डिमान्ड?
आज छिटै छ, बल्ल बल्ल आएको देवर र देवरानीको घरमा।
आज धेरै पछि साली भेना भेटेको छ यहाँ।
साली भेना?
साली भेना होइन? हो त नि।
ठिकै छ, भिनाजुसँग धेरै पछि भेटियो।
कस्तो लागिरहेछ साली भेनालाई?
रमाइलो।
अब चाहिँ हामी पार्टी प्यालेसमा आइपुग्यौँ।
भेना चाहिँ मनाङको डन पर्नुभयो। त्यो सारा हाइट भएको तर कति ठुलो रहेछ यो।
स्विमिङ पुलहरू चाहिँ राम्रो छ क्या। हेर्नु स्विमिङ पुल हामी त्यहाँ भित्र चाहिँ कोप्चोमा हो।
कताबाट इन्ट्रान्स हो यो स्विमिङ पुल? यताबाट हो र इन्ट्रान्स त।
आज चाहिँ बर्थडे छ उहाँको, अनि ठ्याक्कै आज एनिभर्सरी पनि पर्यो हाम्रो आन्टीको।
एक तिर्से दो निशान दो निशान
त्यही एकैचोटि एक तिर्से के अरे दो निशान, एक तिर्से दो निशान भयो है। यो ठाउँको यो भेन्यूको नाम चाहिँ के अरे?
टुसार भेन्यू।
जस राम्रो रहेछ भेन्यू चाहिँ।
तपाईँहरू नि आउनु सक्नुहुन्छ।
उहाँ हेर स्टेजहरू मजाले डेकोरेट।
यहाँ चाहिँ स्टेज छ, डेकोरेसनहरू एकदमै राम्रो छ। हेलो, ल यहाँ चाहिँ भेन्यू छ। वा कति राम्रो पुरै लाइटिनिङहरूको इफेक्टहरू छ।
एकदम आज म त दिलखुस भएको खानु। अघि चाहिँ म यसो
दिलखुस नर्भस भएको थियो,
आउला जस्तो मलाई त कस्तो कस्तो भयो
दिलखुस भयो अरे दिलखुस।
आज त होइन।
दिल खुस हुआ।
खुल्ला आकाश।
खुल्ला आकाशमा
आन्टी हिँडेर जानु नि, कस्तो राम्रो देख्छ एकचोटि।
कहाँ यहाँनिर
त्यहीँ तल एकछिन मात्रै हिँडेर
कति खिच्न फोटो पनि खिच्दा खिच्दा खिच्छ।
आसमानको परि
आज बर्थडेको स्पेसल ल तिमी चाहिँ
म कति फोटो
अनि के छ बर्थडेको?
भिडियो बनाइदिन्छु।
दुईजना नक्कलीहरू हिँडेर आउँदैछ।
केटा मान्छे जस्तै हिँड्न आउँछ मलाई त।
अब
त्यति लाग्छ। म तपाईँलाई घुमाऊ डल्लो मान्छे
It's okay हौ, it's okay.
भयो।
हजुर छैन, हुन्छ।
यहाँ चाहिँ मेरो चकचके भान्जा छ।
अन्त हो साथी पाएर झन्
सर के छ हाल खबर?
सब ठिक छ।
आज बेर नलिनु भएको? बेर
मैले बियर छोडिसकेँ।
कहिलेदेखि?
ज्ञानी ज्ञानी मान्छे अब
यहाँ त नयाँ ड्रिङ्क आइछ नि त हौ, कालो र पहेँलो, कोक र फेन्टाले।
है।
हजुर।
हुन्छ यो खाँदै।
यहाँ चाहिँ स्विमिङ पुल रहेछ र स्विमिङ पुलको वरिपरि यस्तो देख्दो रहेछ।
देउसी खेल्नुपर्छ क्या? देउसी भैलो।
र यहाँ खानेकुरा ठाउँहरू पनि धेरै रहेछ। अब चाहिँ मेरो साथीले गीत गाउनु लागिरहेछ। होप तपाईँहरूले मन पराउनु हुनेछ।
मोह ऐसी लगी हो गई मैं मतवारी, बल बल जाऊं अपने पिया को, है मैं जाऊं वारी वारी। मोहे सुध बुध नाई रही ये तन मन की, ये तो जाने दुनिया सारी। मोहे सुध बुध नाई रही ये तन मन की, ये मैं जाऊं वारी वारी। बेबस और लाचार फिरूं मैं, हारी मैं दिल हारी, हारी मैं दिल हारी। तेरे नाम से जी लूं, तेरे नाम से मर जाऊं, तेरे नाम से जी लूं, तेरे नाम से मर जाऊं, तेरे जान के सदके मैं कुछ ऐसा कर जाऊं। तूने क्यों कर डाला, मर गई मैं, मिट गई मैं, ओ जी हाँ जी हो गई मैं तेरी दीवानी दीवानी, तेरी दीवानी दीवानी। तूने क्यों कर डाला, मर गई मैं, मिट गई मैं, ओ जी हाँ जी हो गई मैं तेरी दीवानी दीवानी, तेरी दीवानी दीवानी।
सबजना भिडियो खिचेर आइदियो वाङजु आउनु पर्यो नि। वाङजु प्लिज।
इश्क जुनून जब हद से बढ़ जाए, इश्क जुनून जब हद से बढ़ जाए, ऊपर लगा लो पहले रस्ते रब बोले, इश्क जादू सर चढ़ कर बोले, इश्क का जादू सर चढ़ कर बोले, ऊपर लगा लो पहले रस्ते रब बोले, कहीं इश्क दी मर्जी है, कहीं रब दी मर्जी है, कहीं इश्क दी मर्जी है, कहीं रब दी मर्जी है, कहीं दर्द ना कैसा आँख खुदा करती है, तूने क्या कर डाला, मर गई मैं, मिट गई मैं, ओ जी आज हो गई मैं तेरे दीवानी दीवानी, तेरी दीवानी दीवानी।
अब एउटा।
अब